हेलो नमस्ते, समग्र नेपाल जीके आइक्यू च्यानल हेरी बस्नुभएको सम्पूर्ण विद्यार्थी मित्रहरूलाई स्वागत गर्न चाहन्छु यस च्यानलमा। यस च्यानलमा जीके र आइक्यूसँग सम्बन्धित विभिन्न भिडियोहरू राखिएको छ, त्यो सबै तपाई हेरी आफ्नो तयारीलाई अझ प्रभावकारी बनाउन सक्नुहुन्छ। हिजो हामी सहायक सूचकको मोडेल सेट 1 हेरिसकेका छौँ। आज मोडेल सेट 2 चाहिँ लिएर म उपस्थित भइसकेको छु र यस च्यानल मार्फत नै हामी अनुसन्धान सहायकको लागि र सहायक सूचक दुवैको लागि नयाँ सिलेबस अनुरूप नै तपाईहरुलाई नोट पिडिएफ को फर्ममा चाहिँ उपलब्ध गराउने नै छौँ। त्यही भएर यदि यस च्यानलमा तपाई नयाँ हुनुहुन्छ भने यस च्यानललाई सब्स्क्राइब गर्नुहोला र भिडियो मन परेको हुन्छ भने अन्त्यमा यसलाई लाइक गर्नुहोला र सेयर त अवश्य नै गर्नुहोला, किनकि तपाईको एउटा सेयरले अरू साथी मित्रहरूलाई सहयोग पुग्नेछ र भिडियो अन्तिमसम्म हेरी साथ दिनुहोला। र हाम्रो प्रयास तपाईहरुलाई कसरी लागिरहेको छ चाहिँ कमेन्टमा प्रतिक्रिया दिन चाहिँ नबिर्स्नुहोला र केही सुधार गर्नुपर्ने छ भने त्यो पनि बताइदिनुहोला। अब क्वेसन चाहिँ सुरु गर्नुभन्दा पहिला यो जुन हिजो हामी मोडेल सेट 1 हेरेका थियौँ त्यसमा चाहिँ एन्सर कस्तो थियो भन्दाखेरि जस्तो यहाँ क्वेसन नम्बर 1 मा रहेको छ, पाकिस्तानको राष्ट्रिय जनावर कुन हो? क्वेसन फेरि एकपटक, पाकिस्तानको राष्ट्रिय जनावर कुन हो? यसमा चाहिँ यसको एन्सर चाहिँ हुन्छ ख, माखोर। माखोर चाहिँ पाकिस्तानको राष्ट्रिय जनावर हो। अब चाहिँ यसमा एन्सर चाहिँ हिजोको क्वेसनमा चाहिँ एन्सरलाई हाइलाइट गरिएको थियो, यसमा चाहिँ हाइलाइट गरिएको छैन। यसको चाहिँ एन्सरहरू सबभन्दा तलमा अर्थात् भिडियोको लास्टमा म तपाईहरुलाई बताइदिएको छु। जस्तो कि यसमा लेखिएको छु म 1 को ख, 2 को ग, जे जे जति छ त्यो सबै लेखेको छु एन्सर सिटमा, त्यो हेराइदिन्छु। अब तपाईले प्रतिक्रिया चाहिँ दिनु छ कि तपाईकोले पहिलो क्वेसन जुन थियो सेट 1 क्वेसनहरू अर्थात् क्वेसनको एन्सर चाहिँ हाइलाइट गरेर सँगै राखिएको छ त्यो राम्रो छ कि यो राम्रो छ, तपाईहरुलाई कुन राम्रो लागिरहेको छ त्यो चाहिँ कमेन्टमा लेख्नुहोला कि सेट 1 राम्रो, सेट 1 को मोडेल जुन छ त्यो राम्रो लागिरहेको छ कि सेट 2 को यो मोडेल जुन छ, अर्थात् एन्सरहरू यसैसँग राखिएको छैन। त एन्सरहरूलाई हामी यहीँ क्वेसनसँगै नै हाइलाइट गरिदियौँ कि एन्सर सिट पछि राख्दा पनि फरक पर्दैन, यो चाहिँ तपाईले कमेन्ट अवश्य गर्नुहोला। अब क्वेसन नम्बर 1 को कुरा गर्दाखेरि पाकिस्तानको राष्ट्रिय जनावर कुन हो भने पाकिस्तानको माखोर हो। त्यस्तै यहाँ सिंह दिएको छ, लायन। सिंह चाहिँ ग्याम्बियाको नेसनल एनिमल हो अर्थात् राष्ट्रिय जनावर। त्यस्तै केन्याको पनि हो, लिबियाको पनि हो, सिङ्गापुर र श्रीलङ्का, यो पाँचवटा राष्ट्रको चाहिँ सिंह चाहिँ राष्ट्रिय जनावर हो। त्यस्तै तान्जानियाको चाहिँ जिराफ हो, स्पेनको चाहिँ बुल हो अर्थात् साँड। त्यस्तै सोमालिया र रुवान्डाको लियोपार्ड हो, लियोपार्ड। त्यस्तै सर्बियाको चाहिँ उल्फ हो, जुन कि एक प्रकारको स्याल पनि हो, उल्फ। त्यस्तै प्रश्न नम्बर 2 को कुरा गर्दाखेरि विवाहमा दुल्हाको बाबु जन्ती नजाने चलन कुन जातिमा रहेको छ? विवाहमा दुल्हाको बुवा जन्ती नजाने चलन कुन जातिमा रहेको छ भन्दाखेरि दनुवार। यसको अप्सन चाहिँ ख हो, दनुवार। त्यस्तै प्रश्न नम्बर 3 मा रहेको छ, राणाकालीन कौशी तोखा खानाले के काम गर्दथ्यो? राणाकालीन कौशी तोखा खानाले के काम गर्दथ्यो भन्दाखेरि त्यसको चाहिँ यहाँ अप्सनमा दिएको छ लेखा राख्ने, कर्मचारीलाई ऋण लिने र पेन्सन दिने, अन्य कार्यालयलाई रकम निष्कासन गर्ने। अनि घमा छ माथिका सबै। त्यसको आन्सर चाहिँ हो घ। यसको आन्सर कुन हो? घ, माथिका सबै। यसको आन्सर कुन भयो त? घ, घ माथिका सबै, यो घ भयो यसको आन्सर। त्यस्तै यहाँ प्रश्न नम्बर 4 मा रहेको छ, 15औं आवधिक योजना, 15औं आवधिक योजना कतिवटा रूपान्तरणकारी आयोजनामा समेटिएको छ भन्दाखेरि 18वटा। यसको अप्सन पनि घ हो, 18वटा। त्यस्तै यहाँ रहेको छ, सिंहदरबारमा आगलागी हुँदा नेपालका प्रधानमन्त्री को थिए? सिंहदरबारमा आगलागी हुँदा नेपालका प्रधानमन्त्री चाहिँ कीर्तिनिधि विष्ट थिए। अप्सन चाहिँ घ हो, अप्सन घ हो, कीर्तिनिधि विष्ट। त्यस्तै प्रश्न नम्बर 6 मा छ, इन्द्रावती नदीको उद्गम स्थल कहाँ हो? इन्द्रावती नदीको उद्गम स्थल कहाँ हो? यसको चाहिँ जुगल हिमाल, एन्ड यसको अप्सन हो जुगल हिमाल। जुगल हिमाल चाहिँ यसको उद्गम स्थल हो इन्द्रावती नदीको। त्यस्तै प्रश्न नम्बर 7 मा छ, माउन्ट फुजी भन्नाले कुन हिमाललाई चिनिन्छ? माउन्ट फुजी भन्नाले कुन हिमाललाई चिनिन्छ भन्दाखेरि मनासलु। यसको एन्सर हो मनासलु। त्यस्तै सार्क राष्ट्र मध्ये तेस्रो लिङ्गीको गणना गर्ने पहिलो राष्ट्र कुन हो? सार्क राष्ट्र मध्ये तेस्रो लिङ्गीको गणना गर्ने पहिलो राष्ट्र कुन हो भन्दाखेरि नेपाल। यसको अप्सन कमा रहेको छ नेपाल। सार्क राष्ट्र मध्ये तेस्रो लिङ्गी सर्वप्रथम नेपालले गणना गरेको थियो। त्यस्तै प्रश्न नम्बर 9 मा रहेको छ, 32औं ग्रीष्मकालीन ओलम्पिक कुन देशमा आयोजना हुँदैछ? 32औं ग्रीष्मकालीन ओलम्पिक अर्थात् सुमर ओलम्पिक कुन देशमा आयोजना हुँदैछ? यो चाहिँ जापानको टोकियोमा हुँदैछ। यसको अप्सन घ भयो, जापानको टोकियो, यहाँ घ। त्यस्तै चुरे पर्वतलाई कोशी नदी पूर्व के भनिन्छ? चुरे पर्वतलाई कोशी नदी पूर्व के भनिन्छ भन्दाखेरि यसको अप्सन घ हो चुलाचुली, चुलाचुली। त्यस्तै प्रश्न नम्बर 11 मा रहेको छ, लुम्बिनीदेखि तौलिहवासम्मको 17 किलोमिटर सडक खण्डको नाम के रहेको छ? लुम्बिनीदेखि तौलिहवासम्मको 17 किलोमिटर सडक खण्डको नाम के रहेको छ भन्दाखेरि गौतम बुद्ध मार्ग, गौतम बुद्ध मार्ग। अर्थात् लुम्बिनीदेखि स्टार्ट भएको छ भने हामी गौतम बुद्ध मार्ग यसरी चाहिँ याद राख्न सक्छौँ। लुम्बिनीदेखि तौलिहवासम्मको गौतम बुद्ध मार्ग। त्यस्तै प्रश्न नम्बर 12 मा रहेको छ, दक्षिण एसियामा भारतपछि सबैभन्दा बढी भाषा भएको देश कुन हो भन्दाखेरि नेपाल। यसको अप्सन क हो। भारतमा 800 जति भाषाहरू बोलिन्छ भने नेपालमा 130 जति भाषाहरू अहिले बोलिन्छ। त्यस्तै प्रश्न नम्बर 13 मा रहेको छ, नेपाल विशेष सेवा ऐन 2042 को दफा कतिमा कर्मचारीको नियुक्ति तथा सेवा शर्तबारे उल्लेख गरिएको छ? क्वेसन फेरि एकपटक, नेपाल विशेष सेवा ऐन 2042 को दफा कतिमा कर्मचारीको संयुक्त नियुक्ति तथा सेवा शर्तबारे उल्लेख गरिएको छ भन्दाखेरि यसको चाहिँ एन्सर हो, राइट एन्सर यसको चाहिँ ग, दफा 6, दफा 6 मा यसको चाहिँ उल्लेख गरिएको छ। त्यस्तै अब प्रश्न नम्बर 14 को कुरा गर्दाखेरि प्रश्न नम्बर 14 मा रहेको छ, तलका मध्ये पृथ्वीनारायण शाहले एकीकरण गरेको मिति र स्थानबीच नमिल्दो जोडा कुन हो भन्दाखेरि यो चाहिँ ललितपुर विक्रमसम्म 1822, यो चाहिँ नमिल्दो जोडा रहेको छ। त्यसै यहाँ प्रश्न नम्बर 14 मा रहेको छ, 15 मा रहेको छ, क्षेत्रफलको आधारमा सानोदेखि ठुलो राष्ट्रिय निकुञ्जको क्रम सही कुन हो भन्दाखेरि यसमा छुट्याउनु छ। कमा यो दिएको छ, त्यस्तै यहाँ खमा पनि दिएको छ, गमा दिएको छ। यसको राइट एन्सर चाहिँ घ हो। क्वेसन फेरि एकपटक बुझौँ हामी। क्षेत्रफलको आधारमा सानोदेखि ठुलो, सानोदेखि ठुलो भन्दाखेरि यसमा के हुन्छ भन्ने राशि खबाची, राशि खबाची, यहाँ राशि खबाची यसरी हामी याद गर्छौँ, राशि खबाची अर्थात् राशि खबाची। यो क्षेत्रफल सानोदेखि ठुलो क्रममा छ। रा भनेपछि रारा राष्ट्रिय निकुञ्ज, सी भनेपछि शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्ज, त्यस्तै ख भनेपछि खप्तड राष्ट्रिय निकुञ्ज, बा भनेपछि बाँके राष्ट्रिय निकुञ्ज, ची भनेपछि चितवन राष्ट्रिय निकुञ्ज हो। त्यसको अप्सन चाहिँ सही अप्सन रहेको छ घ, यसको आन्सर हो घ। त्यस्तै यहाँ प्रश्न नम्बर 16 मा रहेको छ, 2016 फेब्रुअरी 2 मा रामसारमा सूचीकृत पोखराका 9 ताल मध्ये नपर्ने ताल देखाएका मध्ये कुन हो भन्दाखेरि यहाँ क्वेसन चाहिँ फेरि एकपटक, 2016 फेब्रुअरी 2 मा रामसारमा सूचीकृत पोखराका 9 ताल मध्ये नपर्ने ताल देखाएका मध्ये कुन हो भन्दाखेरि स्यार्खु ताल, स्यार्खु ताल। यो चाहिँ ख्याक खास्टे ताल, मैदी ताल, बेगनास ताल, यो तीनवटै चाहिँ त्यही दिन रामसार सूचीमा सूचीकृत भएको थियो फेब्रुअरी 2 मा। अनि यो चाहिँ खयार्सु ताल चाहिँ यो चाहिँ फेब्रुअरी 2 को दिन भएको थिएन। त्यस्तै प्रश्न नम्बर 17 मा रहेको छ, 15औं आयोजनाले मानव विकास सूचकाङ्क कति पुर्याउने लक्ष्य राखेको छ? 15औं योजनाले मानव विकास सूचकाङ्क कति पुर्याउने लक्ष्य राखेको छ भन्दाखेरि यसको चाहिँ राइट एन्सर हो घ 0.624, 0.624। त्यस्तै यहाँ प्रश्न नम्बर 18 मा रहेको छ, नेपालको संविधानमा राष्ट्रिय मानव अधिकार आयोगको व्यवस्था कति भागमा उल्लेख गरिएको छ? नेपालको संविधानमा राष्ट्रिय मानव अधिकार आयोगको व्यवस्था कति भागमा उल्लेख गरिएको छ भन्दाखेरि यसको राइट अप्सन हो ख भाग 25, भाग 25 मा चाहिँ यसको व्यवस्था गरिएको छ। त्यस्तै यहाँ छ प्रश्न नम्बर 19 मा, प्रसिद्ध तीर्थस्थल गोसाईकुण्ड कुन राष्ट्रिय निकुञ्जमा पर्दछ? क्वेसन फेरि एकपटक, प्रसिद्ध तीर्थस्थल गोसाईकुण्ड कुन राष्ट्रिय निकुञ्जमा पर्दछ भन्दाखेरि लाङटाङ, गोसाईकुण्ड लाङटाङ राष्ट्रिय निकुञ्जमा पर्दछ। त्यस्तै यहाँ प्रश्न नम्बर 20 मा रहेको छ, बिलासी दरबार भनेर चिनिने दरबार कुन हो? बिलासी दरबार भनेर चिनिने दरबार कुन हो भन्दाखेरि यसको अप्सन हो क बसन्तपुर दरबार। बसन्तपुर दरबारलाई बिलासी दरबार पनि भनेर चिनिन्छ। त्यस्तै प्रश्न नम्बर 21 मा रहेको छ, पर्यटकीय स्थल कागबेनी कुन जिल्लामा पर्दछ? पर्यटकीय स्थल कागबेनी कुन जिल्लामा पर्दछ भन्दाखेरि यसको सही अप्सन हो घ मुस्ताङ। यसको सही अप्सन हो मुस्ताङ। त्यस्तै प्रश्न नम्बर 22 मा रहेको छ, नेपालसँग कूटनीतिक सम्बन्ध कायम भएको 168औं मुलुक कुन हो? नेपालसँग कूटनीतिक सम्बन्ध कायम भएको 168औं मुलुक कुन हो भन्दाखेरि घाना। घाना चाहिँ 168औं मुलुक हो जससँग नेपालको कूटनीतिक सम्बन्ध कायम भएको छ। त्यस्तै प्रश्न नम्बर 23 मा रहेको छ, सन् 2020 सम्मका लागि वन्यजन्तु कोष नेटवर्कको हिम चितुवा च्याम्पियन बन्न सफल व्यक्ति को हुन्? क्वेसन फेरि एकपटक, सन् 2020 सम्मको लागि वन्यजन्तु कोष नेटवर्कको हिम चितुवा च्याम्पियन बन्न सफल व्यक्ति को हुन् भन्दाखेरि डाक्टर घनश्याम गुरुङ। अप्सन यसको ग रहेको छ, डाक्टर घनश्याम गुरुङ। त्यस्तै प्रश्न नम्बर 24 मा रहेको छ, स्थानीय सरकार सञ्चालन ऐन 2074 कहिले प्रमाणीकरण गरिएको हो? स्थानीय सरकार सञ्चालन ऐन 2074 चाहिँ कहिले प्रमाणीकरण गरिएको हो भन्दाखेरि विक्रमसम्म 2074 असोज 29 गते। यसको अप्सन चाहिँ ग सही रहेको छ, विक्रमसम्म 2074 असोज 29 गते। त्यस्तै प्रश्न नम्बर 25 मा रहेको छ, कृषि उत्पादनको दृष्टिकोणले सबैभन्दा उत्कृष्ट प्रदेश कुन हो? कृषि उत्पादनको दृष्टिकोणले सबैभन्दा उत्कृष्ट प्रदेश कुन हो भन्दाखेरि यो त चाहिँ तपाईहरूलाई पनि एकदमै ठ्याक्कै थाहा होला, प्रदेश नम्बर 1 हो। यसको एन्सर चाहिँ प्रदेश नम्बर 1 हुन्छ, किनकि प्रदेश नम्बर 1 चाहिँ कृषिको लागि एकदमै उत्कृष्ट प्रदेश रहेको छ। त्यस्तै यहाँ प्रश्न नम्बर 26 मा रहेको छ, संविधानको कति धारामा सङ्कटकाल घोषणाको व्यवस्था गरिएको छ? संविधानको कति धारामा सङ्कटकाल घोषणाको व्यवस्था गरिएको छ भन्दाखेरि यसको चाहिँ अप्सन ख हो, धारा 274, धारा 274। त्यस्तै प्रश्न नम्बर 27 मा रहेको छ, जलेश्वर धाम कुन मन्दिर, जलेश्वर धाम मन्दिर कुन जिल्लामा पर्दछ? जलेश्वर धाम मन्दिर कुन जिल्लामा पर्दछ भन्दाखेरि यसको सही अप्सन हो ग, म्याग्दी जिल्ला। जलेश्वर यहाँ धाम मन्दिर, जलेश्वर धाम मन्दिर चाहिँ म्याग्दी जिल्लामा पर्दछ। त्यस्तै प्रश्न नम्बर 28 मा रहेको छ, third generation computer used, third generation computer used, यसको अप्सन चाहिँ सी हो, आइसिएस। आइसिएस चाहिँ यसमा युज हुन्छ।
नेपालको सबैभन्दा बढी पानी पर्ने ठाउँ पोखराको लुम्ले कुन हावापानी क्षेत्र अन्तर्गत पर्दछ? क्वेसन फेरि एकपटक, नेपालको सबैभन्दा बढी पानी पर्ने ठाउँ पोखराको लुम्ले कुन हावापानी अन्तर्गत पर्दछ भन्दाखेरि यो चाहिँ न्यानो समशीतोष्ण हावापानी अन्तर्गत पर्दछ। न्यानो समशीतोष्ण हावापानी अन्तर्गत पर्दछ। त्यस्तै प्रश्न नम्बर 30 मा रहेको छ, नेपालको अन्तरिम संविधान 2063 को मस्यौदा समितिको अध्यक्ष को थिए? नेपालको अन्तरिम संविधान 2063 को मस्यौदा समितिको अध्यक्ष को थिए भन्दाखेरि यसको चाहिँ सही अप्सन रहेको छ लक्ष्मण प्रसाद आचार्य अर्याल। लक्ष्मण प्रसाद अर्याल यहाँ चाहिँ अप्सन खमा दिएको छ, लक्ष्मण प्रसाद अर्याल। त्यसै प्रश्न नम्बर 31 मा रहेको छ, what is the another name of personal computer? What is the another name of personal computer भन्दाखेरि यसको अप्सन चाहिँ सी सही रहेको छ, माइक्रो कम्प्युटर। माइक्रो कम्प्युटर अर्थात् पर्सनल कम्प्युटरको अर्को नाम चाहिँ माइक्रो कम्प्युटर हो। त्यस्तै प्रश्न नम्बर 32 मा रहेको छ यहाँ, साकेलादी पर्व कुन जातिले मनाउने पर्व हो? साकेलादी पर्व चाहिँ कुन जातिले मनाउने पर्व हो भन्दाखेरि राई जातिले साकेलादी पर्व मनाउँछ। त्यस्तै यहाँ प्रश्न नम्बर 33 मा दिएको छ, दिइएको भनाइबारे विचार गर्नुहोस्। दिएको जुन भनाइ छ यसबाट कुन सही छ कुन गलत छ चाहिँ विचार गर्नु छ हामीले। अमा दिएको छ, नेपालको प्रमाणिक समय विक्रमसम्म 2041 साल वैशाख 1 गतेबाट सुरु भएको हो। त्यस्तै यहाँ आमा दिएको छ, क्षेत्रफलको आधारमा तेस्रो ठुलो प्रदेश प्रदेश नम्बर 5 हो। त्यसमा चाहिँ अप्सन चाहिँ ग हुन्छ, आ मात्र ठिक। अब तपाईँ यहाँ कन्फ्युज नहुनुहोला, अ चाहिँ ठिक छैन किनभने त्यो 2042 वैशाख 1 गते निर्धारण गरिएको थियो, तर यहाँ झुक्याउनको लागि 2041 दिएको छ, त्यही भएर तपाईँ नझुक्नुहोला, यसको अप्सन ग हुन्छ। त्यस्तै यहाँ प्रश्न नम्बर 34 मा रहेको छ, आर्थिक वर्ष 2076-77 को कुल बजेट कति रहेको छ? आर्थिक वर्ष 2076-77 को कुल बजेट कति रहेको छ भन्दाखेरि यसको अप्सन क हो, 15 खर्ब 32 अर्ब 96 करोड। कुल बजेट कति रहेको छ भन्दाखेरि 15 खर्ब 32 अर्ब 96 करोड रहेको छ। त्यस्तै प्रश्न नम्बर 35 मा रहेको छ, स्थानीय तह भन्नाले कुन कुन निकायलाई जनाउँछ? स्थानीय तह भन्नाले कुन कुन निकायलाई जनाउँछ भन्दाखेरि यसको अप्सन ग सही रहेको छ, गाउँपालिका, नगरपालिका र जिल्ला सभा। गाउँपालिका, नगरपालिका र जिल्ला सभालाई हामीले स्थानीय निकायहरू भनेर चिन्छौँ वा स्थानीय तह भनेर चिन्छौँ। त्यस्तै यहाँ प्रश्न नम्बर 36 मा रहेको छ, यहाँ चाहिँ mirror image of dance. यहाँ डान्सको तपाईले मिरर इमेज बनाउनु छ। तपाईले मिरर इमेज यदि पढ्नु भएको छैन भने म यस भिडियोको डिस्क्रिप्सनमा एउटा लिङ्क राखिदिनेछु मिरर इमेज एन्ड वाटर इमेजको, त्यहाँबाट तपाई पढ्न सक्नुहुन्छ। अब यहाँ हेरौँ डान्सको DANCE, यसको मिरर इमेज कसरी बन्छ त? मिरर इमेज हामी चाहिँ फ्रन्टमा बनाउँछौँ यहाँ। अब यसको मिरर इमेज कसरी बन्छ भन्दाखेरि यसको मिरर इमेज हामी हेरौँ, मिरर इमेज कसरी बन्छ, यस्तो चाहिँ मिरर इमेज बन्छ हो। त अब हेरौँ हामी यस्तो चाहिँ कुन रहेको छ त। यहाँ चाहिँ अप्सनमा यदि हामी हेर्छौँ भने अप्सन यो कुन सही रहेको छ भन्दाखेरि यसको अप्सन सी यसको अप्सन चाहिँ ठिक रहेको छ। हेर्नुहोस् त एकचोटि, सी ठिक रहेको छ। यसको चाहिँ सी अनि डी दुवै हुन्छ, यसको आन्सर सी र डी दुवै हुन्छ किनकि दुवै सेम रहेको छ हो। त्यसको आन्सर चाहिँ तपाई जुन सी र डी बाट जुन पनि राख्दा सही हुन्छ। त्यस्तै यहाँ प्रश्न नम्बर 37 मा रहेको छ, choose the correct water image of the given figure from X from amongst the four alternatives। यहाँ चाहिँ एउटा एक्स फिगर दिएको छ अनि चारवटा अल्टरनेटिभ वैकल्पिक फिगरहरू दिएको छ, जसबाट एउटा वाटर इमेज फाइन्ड आउट गर्नुपर्नेछ। अब वाटर इमेज कसरी बन्छ त? वाटर इमेज चाहिँ तपाईँ पढ्नुभएको छैन भने त्यसको पनि हामी लिङ्क यहाँ यस भिडियोको डिस्क्रिप्सनमा राखिदिनेछु, त्यहाँबाट तपाईँ हेर्न सक्नुहुन्छ। जस्तो कि अब हेरौँ यो फिगर चाहिँ कस्तो दिएको छ भन्दाखेरि यहाँ फिगरलाई हामी एकचोटि हेर्छौँ भने फिगर चाहिँ यस्तो दिएको छ। यहाँ हेर्नुहोस् फिगर कस्तो दिएको छ, यस्तो हो। अब जब हामी वाटर इमेज निकाल्छौँ भने वाटर इमेज हामी तल बनाउँछौँ यहाँ, त यहाँ कसरी बन्छ भन्दाखेरि यस्तो बन्छ, यस्तो यहाँ हुन्छ। अब यो जुन यस माथि दिएको छ यहाँ चाहिँ यस्तो बन्छ यो त्रिभुज, अनि यो ट्रायङ्गल चाहिँ यस्तो बन्छ, अनि यो यहाँ हुन्छ एउटा, अनि एउटा यहाँ हुन्छ। अब हेर्नुहोस् त यस्तो चाहिँ कुन मिलिरहेको छ भन्दाखेरि कुन मिलिरहेको छ हेर्नुहोस् तपाईँ, यसको चाहिँ थ्री नम्बर मिलिरहेको छ, 3 नम्बर। त अब तपाईँ हेर्न सक्नुहुन्छ कुन एन्सरमा दिएको छ भने 3 नै एन्सरमा रहेको छ, यसको अप्सन चाहिँ 3 हुन्छ। त्यही भएर अब त्यस्तै 38 नम्बर क्वेसन हेरौँ, दिएको क्रम पुरा गर्नुहोस्। यो क्रम चाहिँ पुरा गर्नुपर्नेछ। यहाँ के के क्रम दिएको छ भन्दा यसमा चाहिँ तपाईँले छुट्याइदिनु पर्यो। यहाँ चाहिँ ए को रिलेसन सीसँग गाँच्नुहोस्, फेरि सी पछि ई ल्याउनुहोस्, ई पछि जी ल्याउनुहोस्। त्यस्तै यहाँ टी को रिलेसन पीसँग गाँच्नुहोस् अनि पी को एलसँग, एल पछि एचसँग गाँच्नुहोस्। यसरी चाहिँ बन्छ। अब बन्छ कसरी भन्दाखेरि हामी यहाँ लेखौँ ए सी ई जी। अब यिनीहरूको डिफ्रेन्स हेरौँ, एउटा एउटा ग्यापिङ दिएर दिएको छ, जस्तो कि ए बी छोडेर सी, डी छोडेर ई, एफ छोडेर जी, त एच छोडेर यहाँ के हुन्छ आई। त यो फिलिङ ब्ल्याङ्क्समा के हुन्छ भन्दाखेरि आई, आई त हामीले पत्ता लगायौँ, आई हुन्छ। अब एउटा हामीले पत्ता लगाइसक्यौँ आई हुन्छ। आई पत्ता लगाइसकेपछि अब यहाँ हेर्नुहोस् सुरुमा त आई हुन्छ, त आई यसमा छ, कमा छ अनि घमा छ भन्दाखेरि यो ख अनि ग यो त अप्सनै भएन, यो त क्यान्सलै गरे पनि फरक पर्दैन। त्यस्तै अब यहाँ छ टी पी एल एच। अब यसलाई हामी पत्ता लगाउँ। यहाँ चाहिँ हेर्न सक्नुहुन्छ तपाईँ यिनीहरूको बिचको ग्यापिङ कति हो, चार चारवटा घटाएर दिएको छ। जस्तो कि यहाँ हेर्न सक्नुहुन्छ टीबाट चारवटा घटाएर पी ल्याएको छ, पीबाट चारवटा घटाएर एल ल्याएको छ, एलबाट चारवटा घटाएर एस ल्याएको छ। कसरी भन्दाखेरि एलबाट जब घटाउँछ भने के जे I H चारवटा भयो हो। तब अब हामीले एचबाट पनि चारवटा नै घटाउनुपर्छ। त्यसबाट जब चारवटा घटाउँछौँ भने के के हुन्छ भने जी एफ ई डी हो। त यहाँ के भयो, पहिला आई आयो थियो, अहिले डी आयो, आई अनि डी, त यो पनि घ पनि गल्ती भयो। त्यसको अप्सन के हुन्छ भन्दाखेरि क, यसको अप्सन कति हुन्छ क। त्यस्तै प्रश्न नम्बर 39 मा रहेको छ, anthropology is related to man in the same way as anthology is related to what? यसको आन्सर चाहिँ पोएम हुन्छ। अर्थात् एन्थ्रोपोलोजी चाहिँ मानिससँग रिलेटेड छ भने, सम्बन्धित छ भने एन्थोलोजी चाहिँ केसँग सम्बन्धित छ भन्दाखेरि पोएम। यसको अप्सन घ हो, पोएमसँग सम्बन्धित छ। त्यस्तै प्रश्न नम्बर 40 मा रहेको छ, विकल्पमा दिएका अक्षरहरूलाई मिलाउँदा अर्थपूर्ण शब्द बन्छ। त्यस्ता शब्दहरू मध्ये एउटा विकल्पबाट बन्ने अर्थपूर्ण शब्द भन्दा फरक अर्थात् ओड बन्छ भन्ने त्यस्ता फरक एवं नमिल्ने शब्द छान्नुहोस्। क्वेसन चाहिँ तपाईँ यसरी बुझ्नुहोस् कि यो चारवटा जुन अप्सन दिएको छ यहाँ, यो चारवटा जुन अप्सन दिएको छ यो सबैबाट एउटा एउटा वर्ड बन्छ र वर्ड बनाएपछि नमिल्ने चाहिँ वर्ड हामीले पत्ता लगाउनु छ। अब हेरौँ कसरी कसरी वर्ड बन्छ भन्दाखेरि कबाट, यहाँ कबाट कुन वर्ड बन्छ भने ब्रिज, BRIDGE, Bridge means पुल हो। त्यस्तै यहाँ खबाट के भन्छ भने सी, SEA, C भनेको समुद्र। त्यस्तै यहाँ गबाट के भन्छ भने रिभर, RIVER, river. त्यसै यहाँ चाहिँ घबाट के भन्छ भने ओसियन, OCEAN। अब हेरौँ हामी सबैलाई यसको बिचको चाहिँ नमिल्ने शब्द कुन भयो त। अब यहाँ नमिल्ने शब्द हेर्छौँ भने यहाँ सीको अर्थ, यहाँ चाहिँ सीको अर्थ के हुन्छ भन्दाखेरि सीको अर्थ समुद्र भयो, रिभरको अर्थ पनि समुद्र भन्न सक्छौँ किनकि यो दुवै पानी भएको ठाउँ भयो, ओसियन पनि समुद्र नै भयो। तर यहाँ ब्रिज जुन छ यो ब्रिज चाहिँ मिलिरहेको छैन, यो यिनीहरूभन्दा ओड रहेको छ। त्यही भएर यसको अप्सन कुन हुन्छ भन्दाखेरि ब्रिज, अप्सन चाहिँ क यसको सही रहेको छ किनकि क चाहिँ मिलिरहेको छैन। त्यस्तै प्रश्न नम्बर 41 मा रहेको छ पी र क्यू को घर नजिकै छ, पी अनि क्यू को घर चाहिँ नजिकै छ। यदि पी पश्चिमतर्फ 8 किलोमिटर गई दायाँतर्फ, यहाँ हामी चार्ट बनाएर नि हेरौँ, यहाँ के भनिरहेको छ पी र क्यू को घर नजिकै छ, पी अनि क्यू को घर नजिकै छ। पी दक्षिणतर्फ 8 किलोमिटर दायाँ जान्छ। मान्नुहोस् कि पी र क्यू को घर एउटा आइडेन्टिफाई गरौँ पहिला हामी। यसको चाहिँ फिगर बनाउँदाखेरि कस्तो हुन्छ भन्दाखेरि पहिला त पी र क्यूलाई हामी जता मानेपछि केही फरक पर्दैन। मान्नुहोस् कि यहाँ पी यहाँ रहेको छ, यहाँ यो भयो पी, क्यू। अब यहाँ के भनिरहेको छ, पहिला पी को हामी डाइरेक्सनलाई पहिला आइडेन्टिफाई गरौँ। भनिरहेको छ पी पश्चिमतर्फ, अब डाइरेक्सन चाहिँ यसरी मान्छौँ भने यो नर्थ भयो, यो इस्ट भयो, यो वेस्ट भयो, यो साउथ भयो, ठिक छ। यसरी नै हामीले डाइरेक्सन जहिले पनि मान्छौँ, जहिले पनि आफ्नो फ्रन्टमा नर्थलाई मान्ने अनि नर्थलाई आइडेन्टिफाई गरेपछि दाहिने साइड जहिले पनि इस्ट हुन्छ अनि बामा साइड जहिले पनि वेस्ट हुन्छ अनि अपोजिटमा साउथ हुन्छ। त यो हामीले मान्यौँ। अब पी, यो पी भयो, अब पी पश्चिमतर्फ जान्छ, पश्चिमतर्फ भनेपछि यता आउँछ, कति आउँछ भने 8 किलोमिटर आउँछ। 8 किलोमिटर मान्नुहोस् कि यो आयो 8 किलोमिटर। अब भनिरहेको छ गई दायाँतर्फ, अब दायाँ कुन भयो यसको, दायाँ यो भयो, यो त दायाँ भयो हो, त दायाँतर्फ घुम्छ कति, दायाँतर्फ क्यूको घर पुग्छ, क्यूको घर यहाँ, क्यू यहाँ रहेको छ। अब क्यूको घर पुग्छ, यो कति हिँडेर आयो त 6 किलोमिटर, 6 किलोमिटर यहाँ हिँड्यो, 8 किलोमिटर यहाँ हिँड्यो अनि यहाँबाट 6 किलोमिटर हिँड्यो भन्ने तलको कुन भनाइ सही रहेको छ। अब यसको चाहिँ हामी लोकेसन आइडेन्टिफाई गर्छौँ भने यो कस्तो छ, मान्नुहोस् कि यहाँ पी रहेको छ भने यहाँ कलर हामी चेन्ज गरिदिइरहेछौँ हो, मान्नुहोस् कि यहाँ पी रहेको छ, यहाँ पी भयो, त क्यूको घर कुन दिशामा छ भने यो दिशामा छ, नर्थ वेस्ट अर्थात् उत्तर पश्चिममा रहेको छ। तर यहाँ अप्सनमा के के दिएको छ भन्दा कमा दिएको छ पी बाई क्यू 10 किलोमिटर टाढा छ, अर्थात् यसलाई चाहिँ हामी हिसाब गर्नुपर्ने हुन्छ। जस्तो कि यसलाई एड गर्छौँ भने हामी यो एच हुन्छ, हाइपोटेनियस हो, अनि यहाँ राइट एङ्गल हुन्छ, त एच स्क्वायर बराबर के हुन्छ, एच वा एच बराबर हुन्छ रुट अन्डर पी स्क्वायर अनि प्लस बी स्क्वायर। त यहाँ पी कति रहेको छ भन्दा 8 रहेको छ, वा 6 पनि लिन सक्छौँ हामी, त 8 8 64 अनि प्लस 6 6 36 हो, त कति भयो रुट अन्डर 100, त 100 भयो भने कति आयो 10 किलोमिटर हो। त यहाँ के भनिरहेको छ, कमा भनिरहेको छ P by Q 10 kilometre टाढा छ हो, त यो अप्सन चाहिँ सही रहेको छ अनि यो सबै अप्सन गलत रहेको छ। त्यही भएर यसको एन्सर चाहिँ क हुन्छ, क चाहिँ ठिक एन्सर रहेको छ। त्यस्तै यहाँ प्रश्न नम्बर 42 मा रहेको छ, हात्तीको छावा माछाको भुरा भए झैँ भ्यागुतोको के हुन्छ? अर्थात् हात्तीको बच्चालाई छावा भन्छौँ, माछाको जुन अन्डा हुन्छ अन्डाबाट अहिले भर्खर निस्केका बच्चाहरूलाई भुरा भन्छौँ भने त्यस्तै भ्यागुतोको के हुन्छ भन्दाखेरि चेपागाडा। भ्यागुतोको के हुन्छ? चेपागाडा, अप्सन ग, भ्यागुतोको चेपागाडा हुन्छ। त्यस्तै यहाँ प्रश्न नम्बर 43 मा रहेको छ क्रम पुरा गर्नुहोस्। यहाँ के के दिएको छ भन्दाखेरि 1 1 4 2 सरी 8 9 27 16 यस्तै दिएको छ। अब यसलाई हामी कसरी गर्छौँ भने यहाँ हेरौँ, पहिला यो दुईवटा ल्याउँ, 1 अनि 1, यिनीहरू बिचको रिलेसन हेर्छौँ भने यहाँ के दिएको छ भन्दाखेरि सुरुको 1लाई लिन्छौँ भने 1 को स्क्वायर गरेको छ, 1 को स्क्वायर 1 हो। अब जतिको स्क्वायर गर्छ त्यसैले यसमा मल्टिप्लाई गरिदेऊ त यहाँ 1 इन्टु 1 कति भयो, 1 1 नै भयो हो। त यो दुईटा 1 यहाँ दिएको छ। त्यस्तै अब हामी 4 अनि 8लाई लिन्छौँ। त यहाँ 4लाई अब यदि हामी हेर्छौँ भने यहाँ 2 को स्क्वायर गर्नुपर्छ, 2 को स्क्वायर गरे 4 हुन्छ, अनि यहाँ 4 स्क्वायर कति गऱ्यौँ भने हामी 2 को स्क्वायर गऱ्यौँ हो। त 4 इन्टु यो 2, यो 2लाई यहाँ गुणामा ल्याउनु छ यहाँ, त इन्टु 2 त कति भयो 8 हो। त अब हेर्नुहोस् त यहाँ 4 अनि 8 छ, यहाँ 4 8 पनि छ। त्यस्तै अब हामी यहाँ अब 9 अनि 27लाई रिलेसन बनाऊ, त्यस्तै स्क्वायर नै गरेर स्क्वायर गरौँ अनि जतिको स्क्वायर गर्छौँ त्यतिले नै मल्टिप्लाई पनि गर्नुपर्छ। त अब 3 को स्क्वायर गर्छौँ भने कति हुन्छ त 9, अनि 9 भयो त 9 त भयो, स्क्वायर कति गऱ्यौँ भने हामी 3ले हो, मल्टिप्लाई कतिले हुनुपर्छ 3ले, त 27 भयो हो। त यहाँ रिलेसन मिल्यो। त अब यहाँ चाहिँ यस्तै रिलेसन यहाँ पनि गाभौँ हामी, यस्तै रिलेसन गाभौँ त गाभ्दाखेरि यस्तै रिलेसन यहाँ 4 को स्क्वायर, 4 को स्क्वायर कति हुन्छ 16। त्यस्तै अब यहाँ 16 त आयो अनि यहाँ 4 को स्क्वायर गरेछौँ त मल्टिप्लाई 4ले हुन्छ, त यहाँ 16 into multiplied by 16 into 16 multiplied by 4 कति हुन्छ त 64। त यसको अप्सन के हुन्छ भने ख, अप्सन यसको ख हुन्छ, 64 यसको अप्सन हुन्छ। त्यस्तै अब प्रश्न नम्बर 44 को कुरा गर्दाखेरि यसमा पनि क्रम मिलाउनु भनिएको छ। यहाँ चाहिँ दिएको छ 3 is 2, यहाँ चाहिँ रिलेसन बुझौँ हामी, यो कुन रिलेसनमा दिएको छ 3 is 2 2 4 3 हो। यसलाई हामी कसरी आइडेन्टिफाई गर्छौँ भन्दाखेरि यो पहिलोलाई हामी बुझौँ, पहिलोलाई यो सेकेन्ड बनाएको छ, यो पत्ता लगाएपछि हामी 5लाई पनि त्यस्तै गरिदिन्छौँ। त यहाँ चाहिँ रिलेसन हामी बुझ्छौँ भने यहाँ कसरी रिलेसन दिएको छ भन्दाखेरि 3 को फिफ्थ पावर फिफ्थ गरेको छ, यहाँ पावर फिफ्थ गरेको छ, अर्थात् 3 into 3 into 3 into 3 into 3 गरेको छ हो। अब यसलाई मल्टिप्लाई गर्नुहुन्छ भने 2 4 3 आएको छ। त्यसै अब यहाँ 5 को पावर 5 गर्छौँ भने 5 into 5 into 5 into 5 into 5 अर्थात् 5ले 5 चोटि मल्टिप्लाई गर्छौँ भन्दाखेरि कति हुन्छ भने 3125 अर्थात् 3125 हो। त्यसको अप्सन कुन हो भन्दाखेरि घ, यसको अप्सन घ ठिक रहेको छ। त्यस्तै अब क्वेसन नम्बर 45 मा रहेको छ, select a suitable figure from the answer figure that would replace the question mark हो। अब यहाँ चाहिँ क्वेसनमा के दिएको छ भन्दाखेरि यो चाहिँ प्रब्लम फिगर दिएको छ अनि एन्सर फिगर पनि दिएको छ। यो चाहिँ प्रब्लम फिगर हेरेर हामीले एन्सर फिगर पत्ता लगाउनु छ। त यसमा चाहिँ हामी के हेर्छौँ भन्दाखेरि यहाँ स्क्वायर जुन दिएको छ, यसमा चाहिँ स्क्वायर जुन दिएको छ यो फिगरमा हेरौँ, स्क्वायर एउटा दिएको छ अनि माथि दिएको छ। त त्यसलाई यो फिगरमा कसरी एरेन्ज गरेको छ भने यो फिगरमा जुन एउटा दिएको छ अनि माथि दिएको छ, जस्तो कि यहाँ रेक्टेङ्गल भयो, त रेक्टेङ्गललाई तल ल्याएर तीनवटा गरिदिएको छ। यहाँ रेक्टेङ्गल हेर्न सक्नुहुन्छ, रेक्टेङ्गल एउटा छ, तल ल्याएर यसमा तीनवटा गरिदिएको छ, यहाँ यसरी तीनवटा गरिदिएको छ। अनि यहाँ तीनवटा जुन सर्कल रहेको छ, यहाँ तीनवटा, त्यसलाई माथि लगेर एउटा मात्र सर्कल गरेको छ। यहाँ हेर्न सक्नुहुन्छ एउटा मात्र यहाँ सर्कल गरेको छ, ठिक छ हो। त्यस्तै अब यहाँ सेकेन्डमा पनि हामी यहीँ ल लगाउँछौँ भने यसमा त यहाँ कुन फिगर बन्छ भन्दाखेरि यो ट्रायङ्गल एउटा यहाँ दिएको छ, एउटा बुझौँ यसलाई पहिला हामी, एउटा यहाँ ट्रायङ्गल दिएको छ अनि तीनवटा यहाँ यो यस्तो प्रकारको लाइन दिएको छ, यस्तो प्रकारको। त अब हामी नेक्स्ट फिगर यसमा बन्ने फिगर कुन हुन्छ भन्दाखेरि ट्रायङ्गललाई हामी तल ल्याउँछौँ अनि यसलाई तीनवटा गर्छौँ, तीनवटा, अनि एउटा चाहिँ माथि, यो तीनवटा जुन तल दिएको छ यो चाहिँ एउटा माथि जान्छ यसरी हो। त अब हेर्नुहोस् त कुन चाहिँ सही रहेको छ, यसको अप्सन मध्ये कुन सही रहेको छ भन्दाखेरि अप्सन 1 नम्बर अप्सन यसको सही रहेको छ। त्यही भएर यसको अप्सन 1 ठिक हो। अनि त्यसै यहाँ प्रश्न नम्बर 46 मा छ, दिएको मध्ये नमिल्ने विकल्प कुन हो? विकल्पहरू दिएको छ क, ख, ग अनि घ। कमा ताल, समुद्र, नदी, कुवा हो। त अब हेरौँ त तालको पानी चाहिँ स्थिर रहन्छ, समुद्रको पानी पनि स्थिर रहन्छ, नदीको पानी मुभिङ स्टेटमा हुन्छ अर्थात् चलिरहेको हुन्छ, कुवाको पानी स्थिर रहन्छ। अब हामी यहाँ पानीको किन कुरा गर्यौँ? किनकि यहाँ जति दिएको छ त्यो सबैमा पानी नै रहन्छ। त्यही भएर यसको अप्सन चाहिँ ग यसको चाहिँ मिलिरहेको छैन, किनकि यो सबैमा पानी स्थिर रहन्छ अनि नदीमा चाहिँ पानी चलि नै रहेको हुन्छ। त्यस्तै अब प्रश्न नम्बर 47 मा रहेको छ, in each of the following questions one term in the number series is wrong, find out the wrong one. यहाँ चाहिँ जति दिएको छ यहाँ क्वेसनमा यो सिरिजमध्ये एउटा चाहिँ गलत रहेको छ र त्यो गलत चाहिँ हामीले पत्ता लगाउनु पर्नेछ। यो सिरिजलाई त्यो फलो गरिरहेको छैन। अब यहाँ हेरौँ यहाँ कसरी प्याटर्न दिएको छ भन्दाखेरि यहाँ दिएको छ 25, 36, 49, 81, 121, 169, 225 हो। त्यहाँ 25लाई हेर्छौँ भने 25लाई 5को स्क्वायर, 5को स्क्वायर हुन्छ। यहाँ त्यसै 36लाई हेर्छौँ भने 6को स्क्वायर, यहाँ 6को स्क्वायर बराबर 36। त्यस्तै यहाँ 7को स्क्वायरलाई हेर्छौँ भने 7को स्क्वायरलाई हेर्छौँ भने 49। त्यस्तै यहाँ चाहिँ 9को स्क्वायरलाई हेर्छौँ भने 81, 11को स्क्वायरलाई हेर्छौँ भने 121, अनि 13को स्क्वायरलाई हेर्छौँ भने 169, अनि 15को स्क्वायरलाई हेर्छौँ भने यहाँ 15को स्क्वायर हो, 15को स्क्वायरलाई हेर्छौँ भने 225 यस्तो रहेको छ। अब यहाँ हेरौँ हामी, यहाँ अब हामीले बुझ्नु के कुरा जानकारी रहेको छ भन्दाखेरि यहाँ 5को स्क्वायर गरेको छ, यहाँ 6को, यहाँ 7को, यहाँ 9को, यहाँ 11को, यहाँ 13को, यहाँ 15को। अब यसमा के हामीले ओड के लागिरहेको छ भन्दाखेरि यहाँ 5, 7, 9, 11, 13, 15 यो ठिक छ, एउटा एउटा छोडेर गरेको छ। तर यहाँ जुन 6 रहेको छ यो चाहिँ कन्टिन्युअसली गरिदिएको छ, यहाँ 5, 6, 7, तर त्यसपछि त एउटा एउटा छोडेर गएको छ हो। त्यसै भएर यहाँ 6 मिलिरहेको छैन। त्यसको कुन अप्सन मिलिरहेको छैन भने 36, त्यसको अप्सन कुन हो सही अप्सन? क चाहिँ मिलिरहेको छैन, यो प्याटर्नलाई यो सिरिजलाई फलो गरिरहेको छैन, त्यही भएर यसको अप्सन क हुन्छ। त्यस्तै अब प्रश्न नम्बर 48 मा रहेको छ, एक बिहानै रमेश र सजनी एक अर्कालाई हेर्दै गफ गरिरहेका थिए। यदि रमेशको छाया रजनीको बायाँतर्फ पर्छ भन्ने के भनिरहेको छ, एका बिहानै रमेश र रजनी एक अर्कालाई गफ गर्दै छन्, अर्थात् जब गफ गरिरहेका छन् भने उनीहरू दुवैजनाको फेस के हुनुपर्छ त एक अर्कातर्फ फेस फर्केको हुनुपर्छ। यदि रमेशको छाया रजनीको बायाँ, रमेशको छाया रजनीको बायाँतर्फ बन्छ भने रमेश कुन दिशातर्फ फर्किएको छ हो। अनि यहाँ बिहानै कन्डिसन दिएको छ, बिहान जब पनि भन्छ भने छाया हाम्रो कुन दिशातर्फ बन्छ भने पश्चिमतर्फ, किनकि त्यो बेला बिहानमा पूर्वतर्फ सूर्य उदाएको हुन्छ भने छाया पश्चिममा बन्छ, छाया पश्चिममा बन्छ हो। त छाया पश्चिममा बन्छ भने छाया कुन दिशामा छ? रजनीको बायाँतर्फ, अर्थात् पश्चिम कुन दिशा भयो? रजनीको बायाँ पश्चिम भयो। रजनीको बायाँ पश्चिम भयो भने रमेशको कुन दिशा पश्चिम भयो? दायाँ, किनकि उनीहरू एक तर्फ अर्कातर्फ फर्केका छन्। त रमेशको दायाँ कुन दिशामा छ? पश्चिम दिशामा। त ऊ कुन दिशामा उभिएको होला भन्ने यहाँ चाहिँ बनाएर हेरौँ। यो वेस्ट भयो, यो नर्थ, यो साउथ, यो इस्ट भयो, यो साउथ भयो हो। त इस्टमा चाहिँ रमेशको दायाँपट्टि रहेको छ भन्दाखेरि रमेश कुन दिशामा उभिएको छ भन्दाखेरि रमेश उभिएको छ दक्षिण दिशा, साउथतर्फ यो उभिएको छ। त्यसको अप्सन के हुन्छ? साउथ। यसको अप्सन हुन्छ साउथ। त्यस्तै अब अर्थात् दक्षिण हुन्छ। त्यस्तै यहाँ प्रश्न नम्बर 49 मा रहेको छ, तलका शब्दहरूलाई श्रेणीबद्ध तरिकामा मिलाउनुहोस्, अर्थात् यसलाई श्रेणीबद्ध तरिकामा मिलाउनु पर्नेछ। के के दिएको छ? वाक्य, शब्द, अक्षर, परिच्छेद अनि वाक्यांश हो। त सर्वप्रथम त अक्षर हुन्छ र अक्षरहरूको समूहलाई शब्द भनिन्छ र शब्दहरूको समूहलाई वाक्यांश भनिन्छ, वाक्यांशहरूको समूहलाई वाक्य भनिन्छ अनि वाक्यहरू मिलेर चाहिँ परिच्छेद बन्छन्। त्यही भएर यसको अप्सन चाहिँ ख अप्सन यसको राइट रहेको छ। यसको अप्सन ख चाहिँ राइट रहेको छ। त्यस्तै अब प्रश्न नम्बर 50 मा हेर्दाखेरि यहाँ के भनेको छ भने choose the figure which is different from the given. यहाँ चाहिँ फिगर तपाईले चुज गर्नुपर्नेछ जुन कि यो दिएको फिगरहरू भन्दा डिफरेन्ट रहेको छ। यसमा चाहिँ हेर्दाखेरि सबै एक जस्तो नै हेरिन्छ, किनकि यहाँ हेर्न सक्नुहुन्छ यसमा जति भाग दिएको छ त्यति भाग यसमा पनि दिएको छ, अनि त्यस्तै यहाँ यसमा जति दिएको छ त्यस्तै दुवैमा दिएको छ। हेर्नुस् यसरी दिएको छ, यसको लम्बाइ चौडाइ सबै सेम दिएको छ र आकार त्यस्तै दिएको छ, मात्र त्यसको उल्टो गरेको छ, सबैमा त्यस्तै छ। तर अब पत्ता कसरी लगाउने कि कुन चाहिँ यसमा गलत रहेको छ हो। त गलत हेर्नको लागि यहाँ तपाईले धेरै कन्सन्ट्रेट भएर हेर्नुपर्छ। यसको चाहिँ टुप्पो टुप्पो हेर्नुपर्छ, टुप्पो टुप्पो कस्तो रहेको छ भन्दाखेरि यसमा चाहिँ तपाई पाउनुहुन्छ कि यो जुन 3 नम्बरमा रहेको छ यसको टुप्पो चाहिँ गल्ती रहेको छ। एउटामा यस्तो टुप्पो दिएको छ, अलिकता मिस्टेक हो, राम्ररी हेरौँ हामी। एउटामा यस्तो टुप्पो दिएको छ यस्तो, अनि अर्कोमा यस्तो टुप्पो दिएको छ हो, त्यही भएर यो गलत रहेको छ। यसको चाहिँ जोडा कुन गलत रहेको छ भन्दाखेरि यसको जोडा चाहिँ 3 चाहिँ यो गलत रहेको छ, यो चाहिँ डिफ्रेन्ट रहेको छ। यसको अप्सन चाहिँ 3 हुन्छ। आजको हाम्रो प्रश्न श्रृङ्खलाहरू सकिएको छ र अन्तिमसम्म हेरिदिनुको लागि धेरै धेरै धन्यवाद रहेको छ। नेक्स्ट भिडियो तपाईँ कुन टपिकमाथि हेर्न चाहनुहुन्छ कमेन्ट चाहिँ अवश्य गर्नुहोला। यदि तपाईँ अनुसन्धान सहायकको नमुना प्रश्नहरूको लागि हेर्न चाहनुहुन्छ भने त्यो पनि कमेन्ट गर्नुहोला र सहायक सूचकको लागि चाहनुहुन्छ त्यो पनि कमेन्ट गर्नुहोला र यदि यिनीहरूको नोटको बारेमा चाहिँ तपाईँ भिडियो चाहनुहुन्छ भने त्यो पनि कमेन्टमा खुलाइदिनु होला, हामी त्यो भिडियो लिएर पनि उपस्थित हुने नै छौँ। अब हाम्रो एउटा बाँकी के थियो भन्दाखेरि एन्सर सिट बाँकी रहेको थियो। त्यो एन्सर सिट चाहिँ तपाईँ यहाँ हेर्न सक्नुहुन्छ, यहाँ एन्सर सिट दिइएको छ। एन्सर सिटलाई तपाईँले स्क्रिनसट पनि लिन सक्नुहुन्छ र सबै क्वेसनहरू तपाईँ आफ्नो कपीमा लेख्नुहोला, डायरी एउटा राख्नुहोला, लेख्नुहोला अनि त्यसमा चाहिँ पढ्नुहोला, लर्न गर्नुहोला। तपाईँहरूको चाहिँ तयारी एकदमै सफल होस् भन्ने कामना गर्दै म यस भिडियोबाट बिदा हुन चाहन्छु। हस्त धन्यवाद। जय नेपाल।